रेणु दाहालजी, उहाँको आगमन भइसकेको छ। सम्मानका लागि ताली दिउँ सबैले। अन्य अन्य व्यक्तित्वहरू पनि आउनु भएको छ, मान्य सांसद पनि आउनु भएको छ, बलराम पौडेलज्यू प्रदेश सभा सदस्य हुनुहुन्छ। अन्य व्यक्तित्वहरू सबैलाई म चिन्दिनँ। नगरपालिकाकी मेयर प्रमुख हुनुहुन्छ हाम्रो बिचमा आदरणीय श्रीमती रेणु दाहाल, बुवा श्री पुष्पकमल दाहाल, आमा सीता दाहाल। उहाँको व्यक्तिगत तर्फबाट यो रङ्गशाला निर्माण गर्ने अभियानका लागि 5 लाख रुपियाँ दान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मान गरौँ। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, राजनीति उत्तरोत्तर प्रगति होस्। यो नगरपालिकाको तर्फबाट होइन, उहाँको व्यक्तिगत तर्फबाट यो अभियानका लागि दान गर्नुभएको छ। हामीलाई धेरै ठुलो ऊर्जा दिइरहनु भएको छ। यस मानेमा उहाँको हार्दिक साधुवाद। उहाँलाई सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, राजनीति उत्तरोत्तर प्रगति होस् भन्ने कामनाको साथमा एकपटक पुनः जोरदार तालीले सम्मान गरौँ मेयर श्रीमती रेणु दाहाल, भरतपुर महानगरपालिका, 5 लाख रुपियाँ दान गर्नुभएको छ। यसै गरिकन राजनीति गर्ने व्यक्तित्वहरूलाई मैले कसैको राजनीति गर्नेहरूको समर्थन गर्न खोजेको होइन, यसलाई अन्यथा नबुझ्नु होला। तर राजनीति गर्नेहरूलाई 10 ठाउँमा दान गर्नुपर्छ, 10 ठाउँमा चित्त बुझाउनुपर्छ, परिवार त्याग गर्नुपर्छ। हामी जस्तो एउटा सामाजिक अभियन्ताले त परिवार भन्न पाइँदैन, उहाँहरूको त जनप्रतिनिधिहरू घर घरमा जानु पर्यो, टोल टोलमा जानु पर्यो, कोही रिसाउँछ कि भोलि मत घट्छ कि भन्ने चिन्ता पनि गर्नु पर्यो। एकदम मैले आफैले पनि बोध गरेको छु कतिपय विषय। त्यति हुँदाहुँदै पनि व्यक्तिगत तर्फबाट माननीय विजय सुवेदी यो कार्यक्रमको संयोजक हुनुहुन्छ। उहाँले श्रीमान माननीय विजय सुवेदी हुनुहुन्छ भरतपुर महानगरपालिका 12बाट, पिताजी हुनुहुन्छ नवनिधि सुवेदी, उहाँले 1,51,111 यो अभियानको निमित्त प्रदान गर्नुभएको छ। धन्यवाद। उहाँको सुस्वास्थ्य, समृद्धि, दीर्घायु, उन्नतिको कामना गर्न चाहन्छु। त्यसै गरी जस्मिन पेन्ट्सबाट, बेलचोक नारायणगढबाट, भरतपुर महानगरपालिका 3बाट लक्ष्मण अर्यालजीबाट अघि पहिला घोषित रकममा फेरि थप गरिकन अहिले 15 लाख रुपियाँ उहाँले घोषणा गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मान गरौँ। लक्ष्मण अर्यालजी कहाँ हुनुहुन्छ? एकपटक माननीय विजय सुवेदी, मेयर श्रीमती रेणु दाहालज्यू, सबैलाई अगाडि आउनुको लागि मेरो अनुरोध छ। यसै गरी लक्ष्मण अर्यालजी, यसै गरी कोषाध्यक्ष हुनुहुन्छ शङ्कर प्रसाद कणेल, कोषाध्यक्ष शङ्कर प्रसाद कणेल भरतपुर महानगरपालिका 8 गौरीगञ्जबाट हुनुहुन्छ। पिताजी गङ्गाधर कणेलबाट शङ्कर कणेल कहाँ हुनुहुन्छ अहिले? शङ्कर कणेल कहाँ हुनुहुन्छ? ए, म नचाहेपछि मात्रै भन्छु, अहिले भन्दिनँ, किनभने शङ्कर कणेलसँग मेरो आफ्नै खालको सम्बन्ध पनि, पुरानो चिनजान पनि। त्यही आधारमा एकपटक सबैले हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ। 5 भन्ने भने हो, मान्ने बलराम पौडेलले यसो यसो गरिबक्छु मात्रै 5 लाख भन्ने भने हो कि भन्ने डर लागिरहेको छ। ल दान गर मन खोलेर, यस्तो मौका आउँदैन फर्केर,
दान गर मन खोली हेर,
यस्तो मौका
आउँदैन फर्केर। दान गर मन खोली हेर,
यस्तो मौका
आउँदैन फर्केर।
साथमा धुर्मुस।
दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर।
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन,
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
एक्लै आउनु एक्लै जानु, लानु केही छैन।
हे दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर।
सम्मानका लागि जोरदार ताली देऊ। अब अरू विषयमा म केही बोलिनँ। शङ्कर दाई कोषाध्यक्ष हुनुहुन्छ। एउटा कुरो भनौँ शङ्कर दाई, मेरो माघीहरूमा कोषाध्यक्ष चाहिँ सेकेन्ड भएको अहिलेसम्म रेकर्ड छैन। ताली दिनुहोस् भनेर भन्दिनँ म, हात माथि गरी गरी दिनुहुन्छ, त्यो पनि थाहा छ मलाई। कटेल यता पनि मिल्यो, भारद्वाज सबै उता नि मिल्यो, यता नि मिल्यो, यता नि मिल्यो।
होइन नगर,
स्वर्ग जाने भएदेखि दान पुण्य गर,
स्वर्ग जाने भएदेखि दान पुण्य गर,
जिन्दगीको छैन भर नरकमा पर। दान गर।
हे दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। हे दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका।
2,51,000 दान गर्नुभएको थियो, हाम्रो आग्रहलाई स्वीकार गरेर कति भन्थ्यो अहिलेलाई 3,51,111 भनेर भन्नु भएको छ। एउटा कुरो भनौँ शङ्कर दाई, हात्ती छिरो पुच्छर अड्क्यो के गर्ने? 3,51,111 गर्दा दिनभरि लाग्ने भयो 5 लाख, कति छोटो 5 लाख। सम्मानका लागि ताली। कुनै व्यक्ति विशेष होइन, यो भ्रम कसैमा नपरोस्, म आग्रह गर्छु। यो सबैको साझा यज्ञ, यो सबैको साझा अभियान पुरा गर्नका लागि नेपाली मनलाई जोड्ने अभियान हो यो। यसमा तमाम व्यक्तित्वहरूको साथ सद्भावका लागि म हार्दिक साधुवाद आभार व्यक्त गर्दै जय होस्। अब एउटा खेल